नेपाली उद्यमशीलताको विकासका लागि हाम्रो स्रोत र साधनमा आधारित विशेषतः युवाहरू, उद्यमीहरू, महिलाहरू र आम स्तरमा रोजगारीका अवसरहरू, स्वरोजगार सिर्जना गर्ने, केही न केही यहीँ गरौँ, हाम्रै मुलुकमा गरौँ, हाम्रो देशमा हाम्रो सम्भावनाको खोजी गरेर ती सम्भावनाको नजिकमा रहेर हामीले ती अवसरहरू प्राप्त गर्ने चुनौती छन्। यद्यपि चुनौतीहरूलाई हामीले सम्भावनामा बदल्ने एउटा सरकारको पनि सङ्कल्प छ र त्यसैमा हामीले यो एउटा आकर्षक कार्यक्रमको रूपमा रहेको स्टार्टअप कार्यक्रम, मैले अघि पनि भने, यसको कार्यविधि मन्त्रालयले पारित गरिसकेको छ। 1 अर्बको हाम्रो कोषलाई यतिखेर सूचना प्रवाह गरेर देशभरि यसलाई आह्वान गरिसकेका छौँ। अस्ति मात्रै यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू समेतको उपस्थितिमा अरू निजी क्षेत्र समेतलाई सहभागी गराएर एउटा भव्य कार्यक्रमको आयोजना पनि गरेका थियौँ। त्यही दिन हामीले यसको सूचनाको सार्वजनिकरण गर्ने र पछि हाम्रो कार्यालयको तर्फबाट अहिले सूचना पनि आह्वान भएको छ। यो कार्यक्रमलाई अरू निजी क्षेत्रले पनि उत्साहपूर्वक लिएको स्थिति छ। विभिन्न वित्तीय क्षेत्रबाट पनि यसलाई बल पुग्ने, सहयोग पुग्ने र अरू निजी क्षेत्रले पनि यो कार्यक्रमलाई जोडेर थुप्रै कार्यक्रमहरू गरिरहेको स्थिति छ। त्यसैले आजको यो आवश्यकतालाई सम्बोधन गर्न हाम्रो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य ब्याङ्क, यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष को बिचमा अहिले एमओयु हुँदैछ। म उहाँहरूलाई हाम्रो मन्त्रालयमा म हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसाय प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।
यस वर्ष चाहिँ यो कार्यक्रममा बजेट पनि बढोत्तरी भएर आयो। गत वर्षको भन्दा 4 गुणा बढेर 25 करोडबाट 1 अरब भएको छ र यो हिसाबले हामी अलिकति यस वर्ष चाहिँ सुरुदेखि नै यसलाई अगाडि बढाउँ भन्ने हिसाबले 2 हप्ता अगाडि मात्रै स्टार्टअप नेसन 2030 कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा भएको कार्यक्रमबाट यसको अनलाइन एप्लिकेसन पोहोर साल हामीले अफिसमै आएर दिनुपर्ने, हार्ड कपीबाटै निवेदन दिनुपर्ने व्यवस्थालाई यसपालि परिवर्तन गरेर अनलाइन एप्लिकेसनको पनि सुरुवात गरी भदौ 11मा सूचना प्रकाशित भइसकेको छ। र यो हिसाबले आज हामी भदौ 17 गते औद्योगिक व्यवसाय विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य बैङ्क तथा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान र निक्षेप तथा कर्जा सुरक्षण कोष र त्यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष र राष्ट्रिय वाणिज्य बैङ्क बीच पनि आज त्रिपक्षीय समझदारी भएपछि अब यो हामी यसको समग्र प्रक्रिया चाहिँ स्मुथली अगाडि बढ्ने कुरामा अब ढुक्क भएका छौँ। र यसले गर्दाखेरि अलिकति नेपाल सरकारको अहिले 16औँ पञ्चवर्षीय योजना, यस वर्षको नीति तथा कार्यक्रम र बजेट र क्षेत्रगत नीति जुन अहिले हामीले स्टार्टअप उद्यम नीति 2081 पनि नेपाल सरकारले स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। यी विभिन्न औद्योगिक व्यवसाय ऐन र त्यसको संशोधनको क्रममा पनि यो स्टार्टअप उद्यमलाई हामीले अहिले ऐनमै व्यवस्था गरेका छौँ। यसरी यो वर्षमा हामीले ऐनमा स्टार्टअप उद्यमको कानुनी व्यवस्था, दर्ता हुने व्यवस्था, त्यसै गरी बिजनेस इन्क्युबेसन सेन्टरलाई पनि ऐनमै व्यवस्था गरेर त्यही अनुसार स्थापना र हामीले यो वर्ष पनि 6वटा प्रदेशमा सञ्चालन गर्ने कार्यक्रम छ र स्टार्टअप सम्बन्धी नीति पनि ल्याएर त्यो अनुसारको हामीले कार्यविधिहरू पनि समयावधिभित्रै सम्पन्न गरेर यो चाहिँ अहिले सम्झौताको एउटा लेभलको सम्झौतामा पुगेको छ। यसले गर्दा यो वर्षको कार्यक्रम हामी गत वर्षको चाहिँ हाम्रो अनुगमनलाई पनि प्रभावकारी बनाउने र यो वर्ष अझै राम्रो चाहिँ हामीले काउन्सिलिङसम्म पनि दिएर ट्रेन पनि गराएर र यो व्यवसाय सम्वर्धन केन्द्र सबै ठाउँमा खोलेर ती मार्फत यो स्टार्टअप उद्यमबाट जसले लिनुभएको छ, लोन लिनुभएको र अरू बाँकीलाई पनि हामीले चाहिँ यसबाट सहयोग पुर्याउँदै यो मुलुकमा हामीले 2030सम्म 1 लाख रोजगारी सिर्जना चाहिँ यो स्टार्टअपहरू मार्फत गर्ने भन्ने जुन अपेक्षाका साथ सरकार, निजी क्षेत्र र विकास साझेदारहरूसहित हामी अगाडि बढिरहेका छौँ। त्यस कार्यमा यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ। वास्तवमा हामी आन्तरिक रूपमा रोजगारी सिर्जना गर्ने कुरालाई अत्यन्त महत्त्व दिनुपर्ने, किनभने हाम्रो अहिलेको चाहिँ वैदेशिक व्यापारको अवस्था हेर्दा हामी अत्यन्त असन्तुलित व्यापार गरिरहेका छौँ, जसमा हामी 1.5 खरबको निर्यात गरेका छौँ, झन्डै झन्डै अब 17 खरब जतिको चाहिँ आयात गरेका छौँ, 14.5 खर्ब जतिको चाहिँ हाम्रो जुन व्यापार 16 खरबको आयात छ, 14.5 खर्बको चाहिँ हाम्रो चाहिँ ग्याप छ। त्यो ग्याप फुलफिल गर्नको लागि अथवा आन्तरिक उत्पादन नबढाएसम्म त्यो फुलफिल हुन सक्दैन र त्यो आन्तरिक उत्पादन बढाउने विषय भनेको एमएसएमई र स्टार्टअपहरूलाई नै प्रवर्धन गर्ने हो। त्यो हिसाबले चाहिँ नेपाल सरकारले अहिले प्राथमिकताका साथ यो स्टार्टअप सेक्टरमा जुन लगानी भएको छ यसलाई नेपाल सरकारको नीतिको परिधिभित्र रहेर वित्तीय संस्थाहरूले पनि जुन गत वर्षदेखि नै यहाँहरूले सहयोग गरेर त्यो कार्यक्रमलाई कार्यान्वयनमा अगाडि बढाइदिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आर्थिक वर्षमा गत वर्षको भन्दा प्रभावकारी रूपमा अगाडि बढाउन यहाँहरूको सबै अब यहाँहरूको पनि आफ्नो निकायगत रूपमा आफ्ना सबै तहका साथीहरूलाई त्यो किसिमले चाहिँ गाइडलाइन दिएर यसलाई अगाडि बढाइदिनु हुन पनि मैले आग्रह गर्न चाहन्छु। र यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको अब केन्द्रमा मात्रै अफिस भएको सानो संरचना भएको हिसाबले हामीले चाहिँ यसमा अलिकति सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह र वित्तीय क्षेत्र यहाँहरूको निकायहरू सबैको चाहिँ सहयोग र सहकार्यमा मात्र अगाडि बढ्छ भन्ने हिसाबले भर्खरै मात्र अस्ति 14 गते हामीले यो सङ्घ, प्रदेश, स्थानीय तह अन्तर सम्बन्ध तथा समन्वय ऐन 2077 को दफा 22 बमोजिमको विषयगत समिति, उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विषयगत समिति राखेर त्यसमा पनि हामीले चाहिँ यो स्टार्टअपको लागि प्रदेशहरूले पनि बजेट विनियोजन गरेको अवस्था हामीले सुन्यौँ र स्थानीय तहहरूले पनि कतिपयले चाहिँ यो क्षेत्रमा काम गर्न चाहिँ उहाँहरू इन्ट्रेस्टेड चाहिँ हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष र प्रतिनिधिज्यूहरूले राख्नुभएको थियो। त्यो हिसाबले उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ र जसले गर्दाखेरि यसमा सम्बन्धित कुनै पनि स्टार्टअप त कुनै न कुनै स्थानीय तहमा हुन्छ, त्यो स्थानीय तहमा अलिकति फेसिलिटेट गर्ने, इन्करेज गर्ने र उहाँहरूको पार्टबाट पनि चाहिँ खास कम्प्लिमेन्ट गर्ने हिसाबले चाहिँ हामी काम गरिदिन्छौँ भन्ने हिसाबले उहाँहरूको प्रतिबद्धता आएको छ। त्यही अनुसार निर्णय भएर हामीले सङ्घ, प्रदेश, स्थानीय तहका उद्योग वाणिज्य क्षेत्रको काम गर्ने निकायहरूमा पनि हामीले अनुरोध गरेका छौँ र तपाईँहरूले पनि तपाईँहरूको निकायहरू मार्फत सम्बन्धित स्थानीय तह र प्रदेशको निर्देशकज्यूहरूले प्रदेशको सम्बन्धित उद्योग वाणिज्य आपूर्ति हेर्ने निकायमा पनि समन्वय गरेर यो स्टार्टअपको कार्यक्रमलाई अझ बढी प्रभावकारी रूपमा अगाडि बढाउन यहाँहरूको भूमिकालाई पनि मैले अपेक्षा गरेँ। र वास्तवमा अहिले पछिल्लो समयमा अघि हाम्रो कर्जा सुरक्षा के अरे कोष, पहिलाको निगमै भन्न आउँछु, कोषको सिओ साहबले भन्नुभयो वास्तवमा अहिले पनि हाम्रो वित्तीय क्षेत्रले खालि चाहिँ यो एकदमै असल धितो भएपछि मात्रै त्यो कोल्याट्रल बेस मात्रै लेन्डिङ गर्ने, जुन अहिलेसम्म सुरक्षित किसिमले लेन्डिङ गर्ने मात्रै सोचमा छौँ, जसले गर्दाखेरि अलिकति केही गरौँ भन्ने भावना भएको तर आफूसँग अचल सम्पत्ति कोल्याट्रल धितो राम्रो नभएकोहरूले उद्यम व्यवसाय गर्ने चाहिँ अवसर नै नपाउने र त्यो अवस्था चाहिँ रहेकै छ। जसले गर्दाखेरि हामी अलिकति प्रोजेक्ट बेस्ड लेन्डिङ गर्नको लागि यो स्टार्टअप चाहिँ कर्जा कार्यक्रममा अहिले सुरुवात गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कले यसमा जुन एउटा चाहिँ आफूलाई आँट देखाउनु भएको छ, त्यसले वास्तवमा अरू निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थालाई पनि प्रोजेक्ट बेस्ड लेन्डिङ गर्नको लागि यहाँहरू एउटा नमुना हुनको लागि अलिकति बढी यसमा मेहनत पनि गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। वास्तवमा त्यसले गर्दाखेरि हामी अब सधैँ कोल्याट्रल बेसबाट हामी प्रोजेक्ट फन्डिङमा जान्छौँ, प्रोजेक्ट बेस्ड लेन्डिङमा जान्छौँ र त्यसले गर्दा धेरै युवा साथीहरू जो आफ्नै मातृभूमिमा केही गर्न चाहनुहुन्छ, उत्पादन उत्पादकत्व बढाउन चाहनुहुन्छ भने त्यो क्षेत्रमा चाहिँ बिना चाहिँ धितो पनि यो चाहिँ लगानी चाहिँ हाम्रो वित्तीय क्षेत्रबाट पनि होस्, त्यो पनि हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रमको एउटा सफल कार्यान्वयन मार्फत त्योतर्फ पनि अगाडि जान सक्छ भन्ने मैले चाहिँ यहाँ चाहिँ राखेको छु। अब यसको अर्को महत्त्वपूर्ण पार्ट भनेको एउटा चाहिँ मूल्याङ्कन गरेर सही स्टार्टअप उद्यमीहरूलाई छनौट गरेर उहाँहरूलाई चाहिँ त्यो प्रवाह गर्ने, ऋण प्रवाह गर्ने र त्यसै गरिकन त्यसको अनुगमन र बेला बेलाको काउन्सिलिङ अर्को महत्त्वपूर्ण पार्ट हो। त्यो सन्दर्भमा पनि हामी मन्त्रालय, उद्योग व्यवसाय विकास प्रतिष्ठान र यहाँहरू ब्याङ्क तथा कर्जा सुरक्षा निगमबाट पनि यो यसमा हामी सहकार्य गरौँ र त्यसलाई सहज रूपमा हामीले अलिकति त्यहाँ चाहिँ एउटा नयाँ उद्यमीलाई एक किसिमको उत्पादन गर्ने कुरो भनेको बहुत गाह्रो विषय हो। यो ट्रेडिङ जस्तो होइन, तुरुन्तै सामान ल्याउने, बिचमा अलिकति नाफा निकालेर बिक्री गर्ने खालको विषय होइन। यसमा लामो प्रतिबद्धता चाहिन्छ, गेस्टेसन पिरियड लङ हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई कसरी टिकाउने, कसरी स्टार्टअपमा दिएको कुरा चाहिँ एउटा पछि ठुला उद्योगहरू हुँदै जाने, युनिकर्न भन्छ, स्टार्टअपबाट इम्प्रुभ भयो भने युनिकर्न भयो। अब अहिले संसारमा धेरै स्टार्टअपहरू नै वास्तवमा आइसिटीसँग रिलेटेड चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू अहिले स्टार्टअप कुनै समयमा थिए र एक डेढ दशक दुई दशकमै तिनीहरू चाहिँ ठुल्ठुला युनिकर्न भएका छन्। जसले गर्दाखेरि हाम्रै देशमा पनि हाम्रो युवाहरूले त्यस्तै किसिमको युनिकर्न कम्पनीहरू यही स्टार्टअप मार्फत चाहिँ अगाडि बढाउनको लागि हामीले अन्य किसिमको सपोर्टहरू सङ्घ प्रदेश स्थानीय तह र वित्तीय क्षेत्रबाट पनि हुने सपोर्टहरू पनि प्रवाह गरौँ र त्यही किसिमले अहिले हाम्रो स्टार्टअप कर्जा कार्यक्रमलाई मैले यो मिडियाका साथीहरूले पनि एकदम चासोका साथ उठाइदिनु भएको छ, एकदमै इन्करेज गरिदिनु भएको छ नयाँ युवा उद्यमी साथीहरूलाई। त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै वास्तवमा देशभित्रै उत्पादन र उत्पादकत्व बढाउने विषयलाई प्राथमिकता दिनको लागि र सकारात्मक चाहिँ वातावरण सिर्जना गर्दै एउटा औद्योगिक चाहिँ लगानीको वातावरणलाई अझ सुदृढ गर्न पछिल्लो समयमा सरकारले लिएका लगानी सम्मेलन, त्यसको क्रममा भएका कानुनका संशोधनहरू, नयाँ नीतिगत व्यवस्थाहरू लगायतलाई पनि अझै चाहिँ यहाँहरूले अझै चाहिँ प्रचार प्रसार गरेर त्यो किसिमको एउटा स्वदेशभित्रको लगानी र स्वदेश बाहिरको लगानी समेत भित्र्याउन पनि यहाँहरूको भूमिका रहनेछ र स्टार्टअप उद्यमीहरूलाई बढीभन्दा बढी यहाँहरूले इन्करेज गरिदिनु हुनेछ। उहाँहरूको आफ्नो सफलताहरूलाई बेला बखतमा बाहिर ल्याइदिएर त्यसले पनि अरू स्टार्टअप उद्यमीहरूलाई बढी इन्करेज गर्न मद्दत पुर्याइदिनु हुनेछ भन्ने अपेक्षासहित यो आजको कार्यक्रममा चाहिँ महत्त्वपूर्ण समय दिएर उपस्थित भइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा तिनैवटा निकायका प्रमुखज्यूहरू लगायत सबै अरू पदाधिकारी साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै मन्त्रालय र मातहतका सम्पूर्ण निकायका सबै साथीहरूलाई समेत धन्यवाद दिँदै म माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको म निवेदन गर्छु। धन्यवाद, नमस्कार।